काठमाडौँ सीमित नगरिकन मफसलका साथीहरूसँग पनि हामी भेटघाट गरौँ, अन्तर्क्रिया कार्यक्रम गरौँ भनेर हामी आइराखेका छौँ। यति मात्रै हो, खासै उद्देश्य अरू केही छैन। र सँगसँगै यो चलचित्रले चाहिँ एउटा स्किम पनि राखेको छ। यो जापानिज र नेपालीको टिमले बनाएको कारणले गर्दा एउटा स्किम चाहिँ के राखेको छ भने चलचित्र माई लभ हेऱ्यो भने चाहिँ जापान जान पाइन्छ भन्ने एउटा स्किम छ। चलचित्र माई लभ हेरिसकेपछि चाहिँ कुन सिनेमा हलमा हेरेको हो, टिकट नम्बर र सिनेमा हलको नाम चाहिँ यो फेसबुक माई लभको फेसबुक लाइभ पेजमा चाहिँ इनबक्स गर्नुभयो भने त्यहाँबाट चाहिँ हामीले बोला प्रथा गरेर एकजनालाई जापान लाने एउटा कार्यक्रम तय गरेका छौँ। त्यसको लागि जानकारी गराउने उद्देश्य मात्रै हो। अब मैले भन्दा पनि अब हाम्रो टिम छ, टिमले केही जानकारी गराउनुहुनेछ, त्यसपछि हामी फ्लोर ओपन गर्नेछौँ। सबभन्दा पहिला यो फिल्मको बारेमा जानकारी, यो फिल्म के हो र फिल्मले के भन्न खोजेको छ, कस्तो खालको फिल्म हो, यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ हाम्रो दुई देशका मिडिया कोअर्डिनेटर दिपेन्द्र सरले हाम्रो माई लभको बारेमा अलिकति ब्रिफिङ गरिदिनु हुनेछ। उहाँलाई म अनुरोध गर्न चाहन्छु।
जानकारी दिइसक्नु भएको छ। सबैभन्दा पहिला त सम्पूर्ण चितवन र पत्रकार मित्रहरूलाई म माइलभको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म दिपेन्द्र दोङ तामाङ, म पनि पेसाले सञ्चारकर्मी नै हुँ। जनता टेलिभिजनको कार्यकारी निर्माताको रूपमा म कार्यरत छु र चलचित्र पत्रकारिताबाटै म माथि उठेको व्यक्ति, यसैले चलचित्र पत्रकारिताप्रति मेरो विशेष लगाव र झुकाव छ। माइलभको बारेमा भन्नुपर्दाखेरि अघि समीरजीले बताइसक्नु भएको छ, यो जापान र नेपाल बीचको अन्तर्देशीय जुन सम्बन्ध छ, जुन प्रेम छ, जुन सद्भाव छ, यसलाई उजागर गर्ने उद्देश्यले निर्माण गरिएको चलचित्र हो। यो फिचर फिल्म हो र जापानी निर्देशक र जापानी कलाकारहरूले अभिनय गरेको र जापानी निर्देशकले निर्देशन गर्नुभएको फिल्म हो माई लभ। र यसको कथा जुन 72 सालमा भूकम्प गयो, भूकम्प गइसकेपछि विशेष गरेर काठमाडौँ उपत्यका वासीहरूको मनोदशा, उनीहरूको चाहिँ जीवनशैली त्यतिखेर कस्तो थियो र त्यत्रो भूकम्प गइसकेपछि पनि नेपालीहरूले कसरी आफूलाई चाहिँ सर्भाइभ गरे र कसरी चाहिँ के अरे त्यसलाई सामान्यीकरण गरे भन्ने यसलाई मुख्य रूपमा यसले देखाइएको छ। र त्यो सँगै भूकम्पमा जति पनि क्षति भए, सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जसरी भत्किए, ती भत्किएका संरचनाहरूलाई चाहिँ यथास्वरूपमा अथवा जुन शैलीमा अथवा जस्तो स्वरूपमा चाहिँ त्यो निर्माण भएको थियो पहिला, अब चाहिँ त्यसको पुनर्निर्माण पनि सोही अवस्थामा चाहिँ गर्नुपर्छ, त्यो चाहिँ यथाशक्य गर्नुपर्छ भन्ने मुद्दालाई पनि यसले उठान गरेको छ। र विशेष गरेर यसले चाहिँ जापानको रेस्क्यु टोलीले भूकम्प गइसकेपछि कसरी उद्धार गरे र त्यसमा हाम्रा एकजना मुख्य पात्र जो नायक गणेश लामाले चाहिँ निर्वाह गर्नुभएको छ, रमेश भन्ने पात्र, उसले चाहिँ भूकम्प गइसकेपछि आफ्नो देशप्रतिको प्रेम र आफ्नो दायित्व चाहिँ कसरी बोध गर्छ र चाहिँ धेरै सपनाहरू बोकेर जापान भाँसिएको नेपाली युवा भूकम्पको खबर सुन्ने बित्तिकै कसरी आफ्नो स्वदेश फर्किन्छ र कसरी आफ्नो देशको सेवामा चाहिँ लाग्छ भन्ने यसले चाहिँ देखाइएको छ। र प्राविधिक रूपमा पनि हामीले के प्रयोगहरू गरेका छौँ त्यसका बारेमा हाम्रा डिओपी छायाङ्कन निर्देशकज्यूले हामीलाई पक्कै पनि यसको जानकारी गराउनुहुनेछ। यति नै हो। र अघि मिडियाका साथीहरूबाट हामीले आशा गरेको चाहिँ जस्तो माई लभ चलचित्र जापान र नेपालको संयुक्त प्रस्तुतिको रूपमा चाहिँ आएको चलचित्र हो, यो दुवै देशको भाषामा चाहिँ निर्माण भएको चलचित्र हो भनेर चाहिँ यहाँहरूले लेखिदिनु होला। र स्किमको बारेमा पनि हाम्रो समीरजीले जानकारी गराइसक्नु भएको छ र हामीले यसको पम्पलेट पनि तयार पारेका छौँ। त्यसैले यसको बारेमा धेरै बोलिराखेर समयलाई खेर फाल्नुभन्दा चलचित्र माई लभमा यसको प्राविधिक पक्षको बारेमा हाम्रो सरले भन्नुहुनेछ र आफ्नो भूमिकाका बारेमा हाम्रा कलाकारहरूले यहाँहरूको जिज्ञासाहरू छ भने उहाँले जवाब दिनुहुनेछ। यहाँहरू आइदिनु भयो माई लभको बारेमा पक्कै पनि यहाँहरूले आफ्नो मिडियामा सक्दो कभरेज गरिदिनु हुनेछ भन्ने आशा गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दिपेन्द्र सर। अब यो एउटा भूकम्पको दस्तावेज पनि हो। भूकम्पको सेरोफेरोलाई यसले चाहिँ निहाल्न सक्ने अझ मद्दत गर्छ। काठमाडौँभन्दा बाहिर बसेर माया गर्ने दर्शकहरू छ, सबैले काठमाडौँ पुगेर भूकम्प गएको क्षेत्रमा दराडा कसरी ढल्यो, त्यहाँका संरचनाहरू कसरी भट्किए भनेर हेर्न पाउँदैनन्। तर यो फिल्म हेरेपछि
हामीले हुन त अब भुइँचालो गइसकेपछि मात्रै सुटिङ गरेको फिल्म हो यो। भुइँचालो जाँदा के के भएको थियो भन्ने कुरा त अब अलिअलि स्टिलहरूबाट र कति सुनेर पनि थाहा पाइयो। अब यो चिज फिल्ममा चाहिँ कसरी देखाउने त भन्ने एउटा चाहिँ ठुलो हामीलाई च्यालेन्ज थियो।
र हामीले चाहिँ यो प्रविधिको लागि डाइरेक्टर, हाम्रो जो डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ यही सम्बन्धीको प्रोफेसर पनि हुनुहुन्छ इटोजी, अनि उहाँसँग सल्लाह गरेर हामीले चाहिँ यसलाई चाहिँ रियल सक्दो रियालिटीसँग नजिक जाने पुग्ने गरिकन हामीले देखाउनुपर्छ र देखाउँछौँ भन्ने हामीले निर्णय गऱ्यौँ। र यो चाहिँ नयाँ हामी कहाँ मलाई जहाँसम्म लाग्छ नयाँ प्रविधि जस्तो लाग्छ। यसमा भिएफएक्स पनि गरिएको छैन। मिनिएचर भनेर हजुरको जुन धरहरा या घर या के देखाउँछौँ हामी देखाउन खोजेका छौँ त्यसको मिनिएचर, त्यसको चाहिँ रेसियोको हिसाबले निकालिन्छ। त्यो रेसियोको हिसाबले त्यो मिनिएचर बनाएर धरहरा कुन एङ्गलबाट कसरी ढलेको थियो भन्ने कुरा कतिवटा उहरूमा पनि रहेछ त्यो बेला। त्यसैलाई हेरेर हामीले जापानमा गएर जापानमा मिनिएचर बनाएर धरहरा ढलेको झन्डै झन्डै मेरो त्यहाँ 90% जसरी धरहरा ढलेको थियो 90, मैले अब 10% चाहिँ अझ छोडिदिएको, 90% नै मिल्छ। र त्यसरी नै यसमा एउटा गणेश लामाजी हिरो हाम्रो चाहिँ गाडी चढ्दा चढ्दै भुइँचालो 29को भुइँचालो जाँदाखेरि फेरि गाडी थिचिन्छ, यो रियलमा भएको पनि थियो त्यो बेला जेडिआरको ग्रुपलाई। अनि त्यही चिज कसरी चाहिँ अब सम्भव भयो? अब हामीले 50 लाखको जिप त हामी बिगार्न सक्दैनौँ भनेपछि यसलाई पनि मिनिएचरमा फेरि त्यस्तै स्वरूपको गाडी बनाएर त्यही रियलमा यहाँबाट माटो ढुङ्गा इँटा सबै जे छ यहाँबाट लिएर गएर जापानमा अनि त्यसलाई त्यसरी नै मिनिएचर प्रविधिबाट गरेको छ सम्पूर्ण। अब जुन कुरा हेर्दाखेरि अब रमाइलो कुरा त पक्कै पनि होइन, तर पनि एउटा थ्रिल त्यही फिल हुन्छ फिल्ममा। र अब माई लभलाई हेर्ने मुख्य कारण चाहिँ भुइँचालोकै सम्बन्धीको कुरा भएको हुनाले सँगसँगै त्यसमा प्रेमका कथाहरू पनि छ। अनि त्यति बेला नेपालीहरू कसरी मिलेर बसे, एकअर्का एउटै टेन्टमा पचासौँ परिवारहरू कसरी मिलेर बसे भन्ने यी सबै कुराहरू चाहिँ दर्शाउन खोजिएको छ। तपाईँहरूको थ्रुबाट एकचोटि पब्लिकलाई हलसम्म पुग्ने वातावरण बनाइदिनु भयो भने उहाँहरूले हेरेर निराश हुने छैन भन्ने विश्वास छ।
धन्यवाद। हामीले तपाईँलाई
भएको छ। तर अब यो कसरी भयो, यति किन खर्च गर्यो होइन? अब यो कसरी भयो? अब जस्तै गौरी सरले भन्नुभयो हामीले भुइँचालो के अरे धरहरा ढलेको त्यसको मिनिचर गर्नलाई त्यो जापानिजहरूलाई हामीले चाहिँ एक्सपर्टहरूलाई चाहिँ यहाँ 3-4 पटकसम्म बोलाउनु पर्यो, किनकि त्यो अब धरहराको वरिपरिको सबै फोटो खिच्नु पर्यो। र बुङमतीमा गयो, त्यो पुरानो घरको त्यो माटोहरू, त्यो भत्केका काठहरू त्यो सबै यहीँबाट लिएर गएको के एवं प्रकारले गर्दाखेरि त्यो अलिकति महँगो हुनुभयो। र अर्को कुरा के भन्दै जेडिआरमा जुन जापानिज जेडिआर रेस्क्यु टिम जुन आएको थियो यहाँबाट, अनि त्यो आउँदा त्यसमा त थुप्रै जापानिजहरू थियो र अब त्यो सबै जेडिआरले यहाँ बोलाएर हामी चाहिँ गर्नलाई अलिकति इम्पोसिबलै देखेँ, किन जापानिजहरूको टाइम हुँदैन। त्यसैले बरु भएको हामी जापानमै गरौँ भनेर हामीले चाहिँ नि जुन उनीहरूले यहाँ क्याम्पिङ गर्नुभएको थियो बाह्र दिसेमा मेडिकल क्याम्प, त्यो क्याम्पको सिन हामी जापानमै गऱ्यौँ। त्यो एउटा सिनलाई गर्दाखेरि जब फिल्ममा हेर्ने हो भने 3 मिनटको होला, 3 मिनट पनि छैन होला त्यो, त्यसको मात्रै हामीले 60 लाख खर्च गऱ्यौँ,
छैन, गर्नुपर्ने बाध्यता भयो, गर्नु नगरिकन त्यो पोर्सन नभए पनि नहुने भयो।
बाध्यता भयो।
भनेपछि फिल्म सबै जापानमै सुटिङ भयो।
तर 50-50।
50-50। हजुर।
अब
सबै पत्रकार मित्रहरूलाई मेरो भूमिका
यसरी बोलिदिनु है।
अलिकति
मेरो चित्र विवाहित पुरुषसँग चाहिँ असर पर्छ। अनि त्यसपछि भूकम्प 2072 सालको भूकम्पले चाहिँ अनि हामी चाहिँ बिछोडिन्छ। अनि त्यसपछि त्यही हो।
म चाहिँ यो फिल्ममा इन्भल्भ हुनुभन्दा पहिला म डाइरेक्टर साहब, जापानिज डाइरेक्टर सर हुनुहुन्छ तोसियाकी, उहाँको बारेमा भन्न चाहन्छु। उहाँहरूको टिममा चाहिँ म 10 वर्ष अगाडिदेखि आबद्ध छु र यस चलचित्र पहिला उहाँले शिरीषको फुलभन्दा पनि पहिला एउटा समीरजीले अलिकति छुटाउनु भएको भन्न चाहन्छु, कठपुतली नामक एउटा परीको कथामा बनेको चलचित्र थियो। त्यसमा चाहिँ अब परीले एउटा मेसेज छोडेको थियो कि यही भूकम्पसँग, यही चलचित्रसँग सम्बन्धित जोडिएको कुराहरू, जस्तो रमेश एउटा जापानमा उसको लागि जाने आर्किटेक्चरको ऊ गरेर एउटा नेपाललाई ऊ गर्ने भन्ने कथा त्यसमा जोडिएको थियो, त्यसैलाई जोडिएको छ, शिरीषको फुलदेखि लिएर यहाँसम्म जोडिएको छ। र यसमा चाहिँ मैले चाहिँ हेड नर्सको सानो भूमिका निभाएको छु। म चाहिँ यो पर्दाको भित्र भन्दा पनि, भित्रको कलाकार भन्दा पनि पर्दा बाहिरको मेरो यो टिमवर्कसँग ठुलो ऊ छ, जिम्मेवारी भएकोले चाहिँ म यहाँहरू समक्ष उपस्थित भएकी छु।
अब हुन्छ, जस्तै अब गौरी दाईको कुरै नगरौँ, महजडीदेखि सहकार्य गरेर अहिलेसम्म यहाँसम्म आउनु भएको छ, उहाँहरू पुरानो हुनुहुन्छ। तपाईँसँग त्यस्तो केही जिज्ञासाहरू छ फिल्मप्रति, केही प्रश्नहरू, तपाईँको क्वेसनलाई उहाँहरूले अब अन्तर्क्रिया मार्फत आफ्नो कुराहरू।
यो के अरे यो जापान सिनेमा हेर्नुहोस्, जापान जानुहोस् भने नि, यसको बारेमा क्लियर बनाइदिनु।
अब यसको बारेमा नेपालीहरूलाई, नेपाली फिल्महरूलाई अति नै माया गर्ने मान्छे छ।
अनि जब उसले बनाएको फिल्म फ्रिजको फुलले पनि उहाँले गर्नुभयो, कठपुतली उहाँले भन्नुभयो, कठपुतली पनि उहाँले बनाउनु भयो। अब यसपालि चाहिँ नि हामीले एकदम भन्दा निष्पक्षका साथ होइन, एकजना नेपालीलाई पनि हाम्रो जुन जापानमा प्रिमियर सो गरिन्छ 5 ठाउँमा कि 6 ठाउँमा छ उनीहरूको प्रोग्राम, त्यस बेला हामी चाहिँ एकदम निष्पक्षबाट जसलाई पर्छ यो त्यसलाई लिएर जाउँ भन्ने माया गरेको हुनाले नै हामीले यो स्किम राखेको।
यसमा म अलिकति थप्छु। मा चाहिँ जापानको समृद्धिसँग नेपालको सांस्कृतिक र नेपालको ऐतिहासिक र यहाँको कला संस्कृतिको सम्पन्नतासँग चाहिँ दाँजिएको छ। प्रविधिको हिसाबले, विकासको हिसाबले जापानको समृद्धि अगाडि छ भने कला संस्कृति र यहाँको संस्कृतिको हिसाबले चाहिँ नेपाल सम्पन्न छ। र त्यसैले यो दुवै देशको चाहिँ सम्पन्नतालाई चाहिँ यसले चाहिँ दाँजेको छ। र अहिले जस्तो देशमा एक किसिमको राजनीतिक माहौल आएको छ, मोनोरेलको कुराहरू गरिरहेको छ, त्यसपछि विभिन्न किसिमका विकासका प्रविधिका कुराहरू चाहिँ भइरहेको छ र त्यो चाहिँ धेरै यहाँले जापानका वैभवलाई चाहिँ दृश्यमा यसले देखाउँछ। हामी हलमा गएर यो माई लभ चलचित्र हेर्दाखेरि त्यो हामी देख्न सक्छौँ र हेर्न सक्छौँ। र त्यही भएर हामीले नेपालमा यो अवस्थामा चाहिँ माई लभ प्रिमियर भइरहँदाखेरि जापानको त्यो वैभव, त्यो समृद्धि र त्यो विकासलाई चाहिँ देखाउनका लागि हाम्रा एकजना नेपालीलाई चाहिँ किन नलाने? एकजना नेपाली त्यहाँ पुग्नु भनेको चाहिँ उसले यहाँ आएर त्यहाँको सम्पूर्णताका बारेमा, त्यहाँको विकासको बारेमा, त्यहाँको सम्भावनाका बारेमा चाहिँ यहाँ चाहिँ एउटा साक्षीको रूपमा, एउटा प्रतिनिधिको रूपमा चाहिँ आउँछ भनेर हामीले यो स्किम ल्याएका हौँ। र त्यसमा हाम्रो जापानी निर्देशक आफै पनि जापानको टोकियो विश्वविद्यालयमा उहाँले पढाउनुहुन्छ, फिल्म र संस्कृति विषय नै उहाँले पढाउनुहुन्छ। त्यही भएर पनि हामीलाई सहज भएको छ। र हाम्रो यो स्किम, यो चाहिँ हाम्रो जापानी निर्देशकज्यूको स्किम भन्दा पनि हामी नेपाली टोलीको चाहिँ यो हाम्रो स्किम हो र हामीले उहाँलाई यो कारणले हामी यो स्किम राख्न चाहन्छौँ भन्दाखेरि उहाँले यसलाई एकदम हाँसी खुसीका साथ उहाँले एग्री गराउनु भएको छ। र मैले अघि मेरो परिचय दिँदाखेरि म जनता टेलिभिजनसँग आबद्ध छु मैले भनेको छु होइन। त्यसैले हामी पुस 14 गतेको जनता टेलिभिजनमा फिल्म सम्बन्धी एउटा कार्यक्रम छ, जस सिनेमा, त्यसको प्रोड्युसर चाहिँ यहाँकै चितवनवासी हुनुहुन्छ सञ्जय कुमार चौधरी, उहाँको कार्यक्रम छ। त्यो कार्यक्रममा हामी यसको चाहिँ लकी ड्र ओपन गर्छौँ। त्यसमा चाहिँ कुनै किसिमको त्यो के भन्छ अनफेयर चाहिँ नहोस् भनेर त्यो हामी सुटिङ गर्दाखेरि हामी कुनै विदाउट कट कुनै पनि हामी कटिङ त्यसमा खेलाउने छैनौँ। क्यामेरा हामी स्ट्यान्ड बाई राखेर जति पनि हामीलाई नाम र सम्पर्क नम्बर अनि टिकट नम्बर चाहिँ हामीलाई प्राप्त हुन्छ हाम्रो एसएमएसमा, हाम्रो मेसेन्जरमा, त्यसलाई चाहिँ हामी कलेक्ट गरेर राख्छौँ। र एकजनालाई हामी जापानमा अप्रिल 25मा जुन भूकम्प गएको थियो नेपालमा वैशाख 12 गते, त्यो दिन हुने जापान प्रिमियरका लागि हामी लैजान्छौँ। र जस्तो हामीले के शर्तहरू पनि राखेका छौँ, यो शर्त भनेको चाहिँ एकदम माइनर शर्तहरू छ। जस्तो कस्तो पोर्टफोलियोको मान्छेलाई चाहिँ यो टिकट अथवा यो चिट्ठा चाहिँ पर्छ भनेर हामीले अहिले नै आकलन गर्न सक्दैनौँ होइन। त्यस्तोमा चाहिँ कम प्रोफाइलको व्यक्तिलाई यो चिट्ठा पर्यो भने चाहिँ जस्तो एम्बेसीले चाहिँ भिसा उपलब्ध गराउनलाई नपत्याउने चाहिँ स्थिति हुनसक्छ। त्यही भएर उहाँ जापान जान सक्नु भएन भने चाहिँ त्यो चाहिँ हाम्रो कारणले नभइकन तपाईँको आफ्नो कारणले चाहिँ हुन्छ है भनेर हामीले सानो शर्त राखेका छौँ। तर हामीले त्यस्तो व्यक्तिलाई हाम्रो यो चिट्ठा पर्यो भने पनि हामी उहाँलाई निराश पार्दैनौँ। आइदर हामी उहाँलाई, उहाँको जोडीलाई हामी ब्याङ्कक ट्रिपमा पठाउँछौँ अथवा म कतै पनि जान्न, मलाई चाहिँ टिकट बराबरको चाहिँ रकमै दिनुहोस् भन्यो भने पनि हामी त्यो समयमा जापानको एयर टिकट चाहिँ जति हुन्छ त्यसको चाहिँ हामी उहाँलाई क्यासै दिन्छौँ। र यसको बारेमा हामी पब्लिकली नै यसरी नै पत्रकार मित्रहरूलाई हामीले अगाडि राखेर हाम्रो फलानु दर्शकज्यूलाई चाहिँ यो चिट्ठा परेको छ, उहाँ हामीसँग जाँदै हुनुहुन्छ भनेर हामी कि त भन्छौँ, अथवा उहाँ जान नसक्ने कन्डिसन हो भने उहाँलाई चाहिँ चिट्ठा परेको छ, तर यो कारणले उहाँको चाहिँ पोर्टफोलियो अथवा उहाँको चाहिँ डकुमेन्ट्स नपुगेर उहाँ चाहिँ जान सक्नु भएन, तर उहाँलाई यो बापतको हामी यसरी चाहिँ नगद प्राइजको रूपमा चाहिँ हामी दिन्छौँ भनेर घोषणा गर्नेछौँ।